इटहरी दिनभरि नयाँ वर्षमा फन पार्क उसमा डुल्यौँ। राति इटहरीको एउटा होटलमा गएर बस्यौँ। अनि मम्मी र अङ्कल त नाङ्गै पो नुहाउनु भएको त बाथरुममा भनेर क्रममा चाहिँ अब राति बच्चालाई सँगै सुताउने, अब बच्चालाई निन्द्रा लाग्छ भन्दै उसको सुमा हात हाल्ने, खेलाइदिने गरेको र जिब्रो चुसाउने अनि बुबु खाऊ भन्दै आफ्नो बुबु खुवाएको यस्तो यस्तो गरेको बाबा भन्दै उसले चाहिँ पटक पटक बच्चाले भनेपछि
तपाईँलाई खुद भनेको तपाईँको बच्चाले।
अब बच्चाले अब मैले सोधेँ, बाबा तिमीले ढाँटेको त होइन नि भन्दा, बाबा मलाई यसले सधैँ यस्तै गर्थ्यो, सधैँ अब सुत्ने बेलामा निन्द्रा लाग्छ भन्दै अब सुमा औँलाले खेलाइदिने अनि जिब्रो चुसाइदिने। अनि पहिला अब त्यो आमासँग भन्यो भने त आमा उसकै मतियार हो, मतियारले अब कुनै सपोर्ट गर्ने स्थिति नै थिएन, उल्टै अब तैँले ढाँट्छस् यस्तो गर्छस् भन्ने स्थिति थियो। त्यो उसले जुन सपोर्ट नपाउने भएपछि उसले भनेको थिएन, जुन अहिले पछि भइसकेपछि पछिको उसमा अब त्यस्तो कुनै देखिने सम्भावनाहरू पनि रहँदैन र त्यसकारण मेडिकलमा गइएन।
दर्शकबिन, आज हामी फेरि यही इटरी बिचमा आएका छौँ, जहाँ चाहिँ एकजना सशस्त्र असाई हुनुहुन्छ। उहाँको श्रीमती त लिएर गयो गयो, तर उहाँको ती अबोध नाबालिका 9 वर्षीय छोरीमाथि पनि ती व्यक्तिले यौन दुर्व्यवहार गरे। दर्शकबिन, एकदमै डरलाग्दो जुन व्यक्तिले गर्यो यो एकदमै जघन्य अपराध छ। यही विषयमा आज म उहाँको स्वयं ज्वाइँ हुनुहुन्छ मेरो साथमा भने जुन प्रहरी असाई हुनुहुन्छ उहाँ मेरो साथमा हुनुहुन्छ। उहाँको परिचय अहिले हामीले खुलाउन चाहेनौँ उहाँहरूको आफ्नै प्राइभेसीका कारणले। र म यही विषयलाई आज म स्वयं श्रीमान प्रहरी असाई हुनुहुन्छ उहाँसँग जोडिन गइरहेको छु र उहाँको ज्वाइँ हुनुहुन्छ उहाँसँग जोडिन गइरहेको छु। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। सबैभन्दा सुरुमा उहाँको ज्वाइँ हुनुहुन्छ, म उहाँसँग जोडिन चाहन्छु। नमस्ते सर हजुरलाई।
हजुर नमस्कार।
जस्तो तपाईँको जेठान प्रहरी असाई हुनुहुन्छ होइन, तपाईँको चाहिँ दिदी भनौँ न होइन, जेठानी दिदी, उहाँ त अरू परपुरुषसँग लाग्यो होइन, लागे तापनि तपाईँको जेठान त एकदमै सोझो इमान्दार मान्छे, राम्रैसँग चाहिँ जिम्मा लगाएको रहेछ।
हजुर जेठानी दिदी।
तर दुःखको कुरो के हो भने सानो ती नानीलाई चाहिँ उसले यस्तो किसिमको जुन यौन दुर्व्यवहार गर्यो नि, यसले चाहिँ एकदमै मार्मिक बनायो।
हजुर
यो कहाँसम्मको सत्य हो?
यो चाहिँ यस्तो, अब अगाडिदेखि नै म उहाँहरूकै घरकै परिवार भएको कारणले अब किनभने उहाँहरू अब बेला बेला मेरो घरमा आउनुहुन्थ्यो अनि अथवा उहाँ दुःख सुख कुराहरू हुन्थ्यो बिचमा, जस्तै उहाँहरू बिचमा धेरै बाक्लो भेटघाट भएको देख्छु, कहिले तराहरा इटहरी
हजुर हजुर, त्यो व्यक्तिसँग, हजुर, त्यो व्यक्तिको नाम थाहा छ तपाईँलाई?
देख्छु म। उहाँको नाम चाहिँ अब किसन उदास हो।
किसन उदास। हजुर
अब ऊ चाहिँ कस्तो भने मेरो मिसेसको पनि साथी भएको कारणले कहिले के गर्दैछौ भन्दै कहिलेकाहीँ अब आउँथ्यो। अब आएपछि अब साथीभाइ अब बस्ने खाने हल्का हुन्थ्यो।
हजुर
अब अनि त्यहाँपछि अब सायद अलिकति मैले भन्नुपर्दाखेरि एकपटक मेरो घरको घर पूजा थियो, त्यतिखेर चाहिँ ऊ एकपटक आएको थियो अनि उहाँ दिदी पनि जानुभएको थियो, त्यतिखेर उहाँहरूको चिनजान भयो कि भन्ने आशा मलाई लाग्छ।
हजुर हजुर
अनि त्यहाँपछि बिचमा उहाँहरूको म अटो चलाएर हिँड्थेँ अनि उहाँहरू बिचमा धेरै बाक्लो भेटघाट भएकोले कहिलेकाहीँ उहाँहरूकोमा यसो खानपिनको लागि बोलाएको बेला म दिदी यसरी छोरा मान्छे छोरी मान्छे धेरै नजिक बाक्लो भेटघाट भएको हाम्रो समाजले पचाउँदैन, तपाईँले यसरी नगइदिनु, मान्छेहरूले कुरा काट्ने हुन्छ अनि दाइले देख्नुभयो नराम्रो हुन्छ, यसो नगरिदिनु भन्दा उहाँहरू बोल्नुहुन्थ्यो।
हजुर हजुर, जस्तो तपाईँले सम्झाउनु भएको।
सम्झाउँदाखेरि अनुहार अँध्यारो बनाउनुहुन्थ्यो अनि बोल्नुहुन्न थियो। अनि बिचमा अब उसलाई पनि भेटेको बेला अब मैले भन्थेँ, त किन त्यो हाम्रो दिदीको पछि लागेर हिँड्छस्, तैँले अरू कोही पाउँदैनस्, कहिलेकाहीँ अब आउनु बस्नु खानु साथीभाइसँग बोल्नु बेग्लै हो, तिमीहरू दिनमा एक दुईपटक दुई तिनपटक तिमीहरूको भेटघाट हुन्छ, यो हुनु राम्रो होइन, तँ यसरी पछि नलाग, दाइ भएको बेला आइज अथवा कुनै प्रोग्राम भएको बेला आइज, त्यो स्वाभाविकै छ, केही छैन, तर तिम्रो धेरै बाक्लो आउजाउ हुन्छ।
हजुर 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 हजुर
कहिलेकाहीँ अब म अब एउटै ससुराली घर जाने भएकोले कहिलेकाहीँ परिवारले केही अब सामानहरू पुऱ्याइदिनु न भन्दाखेरि म आउँथेँ।
हजुर
आउँदाखेरि उनीहरू कहिलेकाहीँ अब केही खानेकुराहरू मोमो अथवा केही चाउमिनहरू बनाएर खाँदै लागेको अवस्था हुन्थ्यो। अनि त्यतिखेर दिदीले मलाई ज्वाइँ बस्नु बस्नु भन्दाखेरि म बस्थेँ अप्ठ्यारो मानी मानी, तर त्यतिखेर उनीहरूको हाउभाउ अलिक बेग्लै किसिमको देख्थेँ, दाइ हुँदा जस्तो भन्दा अलिक फरक लाग्थ्यो।
हजुर
अनि मैले घरमा गएर मेरो मिसेसलाई भन्थेँ, किन के अरे दिदी यस्तो यस्तो व्यवहार गर्नुहुन्छ, दाइलाई सम्झाउनु भन, म बुवा मम्मीलाई नै भन भन्दाखेरि त्यो कुरो अलिअलि अब दाइको कानमा पर्दाखेरि अनि दाइले फोन गरेर भन्नुहुँदो रहेछ।
हजुर हजुर
अनि फोन गरेर भन्दाखेरि होइन मेरो साथीभाइ इष्टमित्र नरनाता कोही आउनु नहुने, मलाई त साथीभाइ चाहिन्छ, इष्टमित्र चाहिन्छ, नरनाता चाहिन्छ, के अरे त्यसो भन्नु पर्दैन, म आफ्नो ठाउँमा ठिक छु, कसैले कुरा नसुन्नु यताउति भन्ने कुरो आएछ। दाइले मैले फोन गरेर यस्तो भन्दाखेरि होइन मैले सम्झाएको छु, अब त्यसो गर्दैन भन्नुहुन्थ्यो। अनि बिचबिचमा त्यो हरकत चाहिँ लगभग 1.5-2 वर्षदेखि बिचमा मैले देखिरहेको थिएँ। अनि होला अब त्यति धेरै गहिरोसम्म अब बच्चालाई त्यस्तो गर्ने अथवा उहाँ पनि त्यसै अब अरूहरूसँग त्यसरी लसिएर त्यसरी अब भनौँ न लागेकै जस्तो चाहिँ मलाई लागेको थिएन।
जो परपुरुषसँग लागेको जस्तो त लागेको थिएन। हजुर, तर पछि कसरी थाहा भयो यो चाहिँ?
तर यो त अब जब दाजु उहाँ ड्युटीबाट आउनुभयो, अब आएपछि अब उहाँ कहिलेकाहीँ आफन्तकोतिर पूर्वतिरको दिदी कसको घरमा आफन्तको बिहा छ, उहाँ बस्दिनु जान्छु एक दुई दिन भनेर जाँदाखेरि अनि बुवासँग अब बाबा म हिसाब गर्छु के के भन्दै दाजुले हिसाबहरू सिक यता आऊ भनेर पढाउँदाखेरि के गर्दाखेरि उसलाई चाहिँ अब केही कुरा बुवालाई सेयर गर्नु मन लागेछ।
हजुर,
अनि लाग्दाखेरि उसले चाहिँ अनि अब बाबा एउटा कुरा चाहिँ म भन्छु, तपाईँले मलाई गाली नगर्नु, केही पनि नभन्नु है त भनेर भन्दाखेरि अनि त्यहाँदेखि के कुरा भन्दाखेरि अब यसरी चाहिँ अब किसन हामी चाहिँ बेला बेलामा अस्ति घुम्नु जान्छौँ, अस्ति हेप्पी न्यु इयरको दिन पनि हामी एउटा होटलमा के अरे गएको थियौँ, यसरी बस्यौँ। अनि त्यहाँदेखि अब के भयो त्यहाँ भन्दाखेरि अब किसन नुहाउनु गयो, नुहाउनु गएपछि सँगसँगै मम्मी पनि जानुभयो। अनि के किसनको चाहिँ के अरे किसनलाई नुहाइदिनु चाहिँ गएको भनेर मैले भनेपछि वास्तवमा के अरे मैले त्यो नुहाइदिनु गएको भनेपछि मलाई चाहिँ के अरे के भन्छ त्यो बच्चाले भनेर किसनले सोध्यो। अनि त्यहाँदेखि ऊ बाहिर आएर मलाई धकेलेर लडाइदियो, मेरो खुट्टामा अलिअलि दुख्यो पनि भनेर भन्यो। अनि त्यहाँदेखि किन त्यसो भनेको भन्दाखेरि मलाई त्यसरी नुहाइदिनु गएको चाहिँ आरिस लाग्यो, मलाई उदुखुती पहिलेदेखि रिस पनि उठेको थियो, त्यही भनेर चाहिँ भन्यो भनेर उहाँ दाजुले भन्नुभयो। अनि त्यही जब उहाँ पहाड भोसुरमा चाहिँ नानीको बेलबिहा गर्नु जानुभएको थियो, मलाई लाग्छ वैशाख 10-11 गतेतिर, त्योबाट आएपछिको कुरा हो यो। अनि दाजुले मलाई फोन गरेर पो भन्नुभयो यस्तो यस्तो घटना भएछ, ज्वाइँ तपाईँ आइदिनु पऱ्यो भनेर भन्नुभयो। अनि मैले भने अब यति धेरै सम्म त नराम्रो होला भनेर त मैले कल्पना गरेको थिइनँ। अनि दाजुले अब भनौँ रुँदै जस्तो अथवा अलिकति भावविह्वल स्वरमा ज्वाइँ यहाँ अहिले बच्चाले एउटा कुरा मलाई भन्यो, त्यो कुरो राम्रो लागेन, आउनुहोस् एकपल्ट उहाँलाई सम्झाइदिउँ भन्ने कुरो भयो। हामी आयौँ। अनि उहाँको दिदी भिनाजु भाइ बुहारी अब लाई बोलायौँ। अनि आफन्त पनि छरछिमेकी एकजना दुईजना आउनुभयो अब देखेर। अनि सम्झाउँदा उहाँले केही पनि नभन्ने, अब ल म मर्छु तँलाई पनि मार्छु भन्ने। अनि के गर्ने त अब यस्तो यस्तो कुरा आएछ, तपाईँ अब यो कुरो स्वीकार्नुहुन्न, यो होइन भने तपाईँ मिल्नु, आखिर केही भएको छैन, मान्छे अब उदाहरण हुन्छ नि त समाजमा, जस्तै 5-6 महिना अर्काकोमा गएर अथवा अरूले सुनाइदिएको कुरामा पनि त्यति गहिरिनु पर्दैन, नहुन पनि सक्छ, मिलौँ भन्दाखेरि होइन म कि मार्छु कि मर्छु भनेर चाहिँ दाजुलाई अब भनौँ मेरै अगाडि प्रत्यक्ष उहाँले चाहिँ अब के अरे बार बार भन्नुभयो। अनि भन्दाखेरि अब तँहरूले मलाई केही गर्न सक्दैनस् यताउति भनेर भन्नुभयो। अनि मैले भने तपाईँले त्यस्तो नभन्नु, अब आखिरी तपाईँबाट केही गल्ती भएको भने।
तर त्यो भन्नुको कारण त अहिले देखियो नि त होइन?
हजुर
त्यो भन्नुको कारण त उसले त उसको मनमा त अरू मान्छे रहेछ होइन?
हजुर
तर दुःखको कुरो के हो भने उहाँको जुन 9 वर्ष बालिका छ उहाँमाथि चाहिँ यौन दुर्व्यवहार भयो होइन?
हजुर
जुन यौन दुर्व्यवहार जुन व्यक्तिले गर्यो त्यही व्यक्तिसँग चाहिँ उहाँको श्रीमती विवाह गरेर गइसक्यो होइन?
हजुर
र यो कुरा उहाँको श्रीमतीलाई थाहा हुँदा हुँदै पनि उहाँको श्रीमतीले चाहिँ लुकाउने छुपाउने कोसिस गर्नुभएछ होइन?
हजुर
छोरीलाई चाहिँ यो कुराहरू बाहिर भनिस् भने चाहिँ त यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु तथा नाम गालीहरू दिने। उहाँको त ल ठिकै छ, उहाँसँग छोडेर त जानुभयो, तर छोरी त उहाँले जन्माएको हो नि त होइन?
जन्माएको। र उहाँले मलाई लाग्छ पहिलेदेखि नै एकदमै धेरै दबावमा राख्नुभयो, किनभने उसको नाम सुन्नुसाथ बच्चा सिधा हेर्न नसक्ने, निहुरिने अथवा उसको नाम भन्दाखेरि अब डराउने जस्तो गर्ने।
हजुर,
अनि जब अहिले बुझ्दाखेरि अब अहिले पनि ऊ जाँदैन भने मात्रै म केही कुराहरू भन्छु पुलिसको साथ अथवा तपाईँहरू अगाडि भन्छु, उसलाई चाहिँ नलानु है, उसले मलाई कुट्छ, ऊ देख्दा डर लाग्छ भनेर बनाएको छ। किन 2-3 वर्ष बिचमा उहाँहरूको बाक्लो भेटघाट भयो, आउजाउ भयो, त्यतिखेरै उसले देख्दै उसको नजर देख्दैखेरि चाहिँ अब तर्सिने डराउने बनाएको रहेछ।
तर्सिने डराउने।
अनि उसले जे गर्दा नि भयो जसो गर्दा नि भयो भनेर उसको मनोबल बढेको हुनुपर्छ।
दर्शकवृन्द, म उहाँको श्रीमान हुनुहुन्छ, प्रहरी असाई हुनुहुन्छ, म उहाँसँग जोडिन चाहन्छु। असाई साहब नमस्कार छ हजुरलाई।
नमस्कार हजुर।
जस्तो तपाईँको श्रीमती होइन अरू पराई पुरुषसँग लाग्नु त अब लाग्यो होइन, लागिसके पछाडि पनि तपाईँले इमान्दारसँगले उहाँलाई जिम्मा लाउनु भएको रहेछ होइन, यो कुराहरू पनि हामीले सुन्नमा आयौँ। तर तपाईँको छोरीमाथि जुन किसिमको व्यवहार भयो त्यो चाहिँ एकदमै दुःखनायी छ होइन।
यो घटना चाहिँ सुरुमा कसरी उत्पन्न भयो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
सुरुमा यो भन्नुपर्दा चाहिँ अब मैले धेरै टाइम चाहिँ अब बाहिर बाहिरै बस्नु पर्थ्यो। त्यो बस्ने क्रममा चाहिँ अब जुन त्यो किसन उदास भन्ने अब छिमेकी भनौँ वा गाउँको पनि नजिकैको रहेछ, यहाँ पहाडको पनि नजिकैको।
पहाडको पनि
अब यता अलिकति चिनजान सामान्य तवरमै यिनीहरू बोलचाल होला भन्ने सोचाइ मात्र थियो, तर उनीहरू चाहिँ भित्री रूपमा चाहिँ एकदमै गहिरिएर नजिकको सम्बन्धमा गाँसिसकेको रहेछ, जुन मैले त्यो कल्पनासम्म पनि गरेको थिइनँ। जुन अस्ति भर्खरै भन्नुपऱ्यो, यही वैशाखमा नानीको भेलविवाह गरेर फर्किसकेपछि नानीलाई म
जुन त्यो तपाईँहरूको परम्परा अनुसार बेल विवाह गर्ने कुरा हुन्छ त्यो तपाईँहरूले गर्नुभयो होइन। त्यस पछाडि तपाईँको श्रीमती चाहिँ एक्कासी अरू मान्छेसँग चाहिँ यो लाग्यो नि होइन, जुन मान्छेसँग लाग्यो नि होइन, यो कुरा चाहिँ तपाईँले कहिले थाहा पाउनुभयो?
यो मैले ट्याक्कै नानीलाई वैशाख 19 गते हिसाब सिकाइरहेको थिएँ। ऊ चाहिँ माथि खाना पकाइरहेको थियो। अनि नानीले हिसाब सिकाउने क्रममा बाबा बाबा एउटा कुरा भनौँ भनेर भन्यो। अनि कसैलाई नभन्ने भए म भन्छु भन्यो। अनि बाबा छोरीले अनि बाबा म कसैलाई पनि भन्दिनँ र तिमीलाई केही पनि गर्न दिन्न भन्ने शर्तमा बच्चाले भन्यो।
छोरीले
जुन न्यु इयरमा मम्मी र किसन अङ्कल त इटरी दिनभरि नयाँ वर्षमा फन पार्क उसमा डुल्यौँ, राति इटरीको एउटा होटलमा गएर बस्यौँ। अनि मम्मी र अङ्कल त नाङ्गै पो नुहाउनु भएको त बाथरुममा भनेर त्यसरी भन्यो। त्यसो भनिसकेपछि मैले ऊ माथिबाट तल झऱ्यो। तल झरिसकेपछि नयाँ वर्ष त राम्रै मनाइएछ नि होइन भनेर भने, कहाँ के गरेँ भनेर त्यस्तै खालको ऊ गर्यो। त्यही पछि अनि कसरी मनाइयो के गर्यो त यी नानीले भन्छ नि भनेर भने। अनि त्यसो भने भनिसके सोधेँ।
जस्तो तपाईँले श्रीमतीलाई सोध्नुभयो
त्यसपछि उसले नानीलाई मैले के गरेँ भन्दै एकपटक हिर्कायो। हिर्काइसकेपछि नानीलाई नकुट भनेर मैले पनि यसो हात उब्जाएको जस्तो गरेँ, तर मैले खासै अझसम्म उसलाई जीवनभरि छोएको नि छैन र छैन पनि, पठाउँदा पनि छैन। अनि त्यही क्रमबाट चाहिँ घटना बाहिरियो। बाहिरिसकेपछि अब घटनाले अलिकति विस्तृत रूप लिँदै गयो, धेरै सहमतिका जस्ता कुराहरू पनि गरियो। तर पछि 22 गते बेलुका चाहिँ अब जुन ऊ मलाई दाहिने हातमा चक्कु बोकेर चाहिँ अब मर्छु र मार्छु र मर्छु भन्दै दाहिने हातमा चक्कु बोकेर कराएको रहेछ। म चाहिँ निदाइसकेको थिएँ। निदाएर यस्तो के अरे हेर्दा त उसले चुप्पी बोकेर मलाई हान्ने उसमा रहेछ। म कसरी चाहिँ अब
होइन, तपाईँको श्रीमतीले चुपी बोकेर मार्न खोजिरहेको तपाईँ निदाएको बेलामा,
हजुर अब यो चाहिँ मलाई चुप्पी बोकेर त्यसरी आएपछि मैले अब कसरी उसको हात पक्डिने भनेर मात्र दाउएर बिस्तारो उठ्दै हेरिरहेको थिएँ। अनि माथि उनीहरू त्यतिखेर उसको आफ्नै दिदी र ठुलोबाको छोरी दिदी चाहिँ थिए। अनि पछि कराएको सुनेपछि अब उताबाट मेरो भाउजू पर्नुहुन्छ, उसको ठुलोबाको छोरी, अनि उहाँ आएर चाहिँ चक्कु खोज्नुभयो, तैँले के गर्नु खोजेको भन्दै चक्कु खोज्नुभयो। अनि अब भोलिपल्ट पनि अब समाज बसेर मिल्ने नै भन्ने कुरो थियो, मिलाउने भन्ने। अब त्यसपछि चाहिँ अब मिलाउन सक्ने स्थिति रहेन। अनि सबै समाजको सबै स्थानीयहरूको रोबरमा चाहिँ उसलाई जिम्मा लगाएर 23 गते पठाइयो।
जुन बेला चाहिँ स्थानीय रबर सबैजना भेला हुनुभयो होइन, उनीहरू दुवैजनालाई राख्नुभयो होला, के यो गल्ती उहाँहरू दुईजनाले स्वीकारेका थिए कि थिएन त्यतिखेर चाहिँ?
त्यतिखेरको अवस्थामा जुन केटो थियो त्यसलाई बोलाइयो। त्यसलाई बोलाउनु साथै उसले के छ भनेर अब सबै सोधनी हुँदा हामी बिच चाहिँ 2.5-3 वर्ष अगाडिदेखि चाहिँ यस्तो सम्बन्ध रहँदै आएको हो, के अरे अनैतिक सम्बन्ध रहँदै आएको हो भनेर स्वीकार्यो।
अनैतिक सम्बन्ध रहँदै आएको भनेर स्वीकारे
स्वीकारिसकेपछि अनि उसलाई अब जिम्मा लगाउने कुराहरू भयो र के अरे सही तरिकाले ऊ चाहिँ अब एउटा बानाबाजी भनौँ न, ऊ चाहिँ कस्तो भने म भिन्दै बस्छु, के अरे उसँग नि जान्न भने जस्तो गरे, तर उसको एउटा नौटङ्की मात्र थियो जुन चाहिँ हजुर।
तपाईँको श्रीमतीले चाहिँ।
अनि पछि अब यहाँनिर महिलाहरूले पनि उसलाई भिन्दै राखेर बुझेको रहेछ, महिलाको लागि हामी सबै बोल्छौँ, त अझै बस्न चाहन्छस् भने बस भन्दा त्यस्तो खालको कुरो गरेछन्। त्यसपछि चाहिँ उसले अब फेरि हामीलाई मलाई यहीँ पो राख्छ कि जस्तो लागेछ क्यार उसलाई। अनि आफ्नो त्यो जुन कागजहरू लेखिएको थियो त्यो कागजमा साइन गरेर चाहिँ त्यसपछि बाहिरिएको अवस्था छ।
होइन, जस्तो जुन बेला चाहिँ तपाईँले होइन तपाईँको श्रीमती र त्यो केटालाई सँगै राख्नुभयो होइन, दुवैजनाले चाहिँ त्यो कुरा चाहिँ जुन कुरा अवैध सम्बन्ध उहाँहरूको थियो होइन, त्यो कुरा चाहिँ स्वीकारेका थिए कि थिएनन् त?
अवैध सम्बन्धलाई उसले सहजै मैले गल्ती गरेँ भनेर माफी दिनु भनेर स्वीकारेको अवस्था र उनीहरू पटक पटक जुन होटलमा बसेको र सँगै उसले यहाँ घरमै ल्याएर पटक पटक सुताएको अवस्थालाई चाहिँ स्वीकारेको अवस्था थियो।
ओ, कस्तो कस्तो यो समाजमा दर्शकबिन, उहाँ हो प्रहरी असाई हुनुहुन्छ। उहाँ ड्युटीमा खटिरहेको बेलामा उहाँको श्रीमतीले गरेको यो हरकत एकदमै एकदमै सुन्दा पनि आङ श्रिङ्ग आउने खालको। श्रीमान दुनियाँको लागि लडिरहेको छ, आफ्नो ड्युटी निभाइरहेको छ, तर श्रीमतीले भने यता घरमा नाठो ल्याएर मोज मस्ती गरेको कुरा अहिले स्वयं उहाँको श्रीमानले हामीलाई सुनाउनु भएको छ। दर्शकबिन, उहाँको श्रीमतीलाई मात्र होइन, त्यो अपराधीले उहाँको त्यो सानो नाबालिका, त्यो अबोध बालिका, 9 वर्षको बालिकामाथि पनि यौन दुर्व्यवहार, श्रीमती त छोडेन छोडेन, तर छोरीलाई शुद्ध छोडेन। दर्शकबिन, एकदमै ठुलो जघन्य अपराध त्यो व्यक्तिले गरेको छ। त्यो व्यक्तिको नाम के भयो भन्नुभयो तपाईँले?
किशन कुमार उदास।
किशन कुमार उदास। दर्शकबिन, म उहाँकै श्रीमानसँग जोडिन गइरहेको छु। जस्तो छोरीको कुरा आयो नि, जुन छोरीको यो यौन सम्बन्ध, यौन दुर्व्यवहार भन्ने खालको कुरा आयो होइन, यो कुरा चाहिँ कहिलेदेखि बाहिरियो?
जुन चाहिँ अब कसरी बाहिर भने जुन आमा जब जिम्मा लागेर गयो त्यो पहिला त बच्चा एकदमै डर र त्रासमा थियो, उसले कुनै पनि कुराहरू त्यस्तो भन्न सकिराख्ने अवस्थाहरू थिएन।
हजुर,
र जुन अब बच्चालाई अलिकति अनुकूल वातावरण मिल्यो त्यसपछि उसमा भनेपछि लगभग आमा वैशाख 23 गते जिम्मा लागेर गएपछि केही दिनपछिदेखि बाबा बाबा मलाई अब उसले पढ्न राख्ने क्रममा चाहिँ किशन दासले अब त्यतिखेर किशन अङ्कल भन्थ्यो।
किशन अङ्कल भन्थ्यो,
जुन भन्नुपर्दा चाहिँ अब पहिला पाथिभरा पढाइराखेको बच्चालाई उनीहरूको सुनियोजित तरिका, सुनियोजित जाल रहेछ भन्नु पर्यो।
पाथिभरा स्कुलमा पढाइ। हजुर,
हिमशिखरमा पढेको बच्चालाई पाथिभरा लग्यो, पाथिभरा लगिसकेपछि उसले पढ्न भन्दै फेरि 2-2.5 महिनासम्म ऊ एक्लै बस्ने केटोसम्म चाहिँ आमाले जुन पढ्नको लागि भनेर राख्यो, त्यसै क्रममा चाहिँ अब बच्चालाई त्यस्ता किसिमका घटनाहरू भएछ भन्नु पर्यो। ऊ त्यतिखेर ऊ पनि
होइन, जस्तो तपाईँको छोरी एउटा स्कुलमा पढिरहेको छोरीलाई उहाँहरूले अर्को स्कुलमा सार्नुभयो होइन, त्यो अर्को स्कुलमा सारिसके पछाडि त्यही पढ्ने क्रममै, पढ्ने बहानैमै, छोरी पढाउने बहानामा चाहिँ उहाँहरूले उहाँहरूको घरमा लिएर जानुभएको हो।
हजुर त्यही भन्नु पर्यो। त्यो अर्को स्कुलमा सारिसकेपछि पनि अझ राम्रो पढाउने भन्दै उसकै घरमा चाहिँ राखेर पढाउने गरेको कुरा। अब कति कुराहरू अब सबै आफ्ना परिवारलाई चाहिँ नभन्ने, अब सबै ठिकै छ भन्ने ढाँट्ने र बच्चालाई चाहिँ अर्कोको घरमा राखेको रहेछ। राखिसकेपछि ती क्रममा चाहिँ अब राति बच्चालाई सँगै सुताउने, अब बच्चालाई निन्द्रा लाग्छ भन्दै उसको सुमा हात हाल्ने, खेलाइदिने गरेको र जिब्रो चुसाउने अनि बुबु खाऊ भन्दै आफ्नो बुबु खुवाएको यस्तो यस्तो गरेको बाबा भन्दै उसले चाहिँ पटक पटक बच्चाले भनेपछि
तपाईँलाई खुद भनेको तपाईँको बच्चाले,
अब बच्चाले अब मैले सोधेँ बाबा तिमीले ढाँटेको त होइन नि भन्दा बाबा मलाई यसले सधैँ यस्तै गर्थ्यो, सधैँ अब सुत्ने बेलामा निन्द्रा लाग्छ भन्दै अब सुमा औँलाले खेलाइदिने अनि जिब्रो चुसाइदिने अनि आऊ बुबु खाऊ भन्दै बुबु खुवाउने आफ्नो त्यस्तो गर्थ्यो भनेर भनिसकेपछि अनि हजुर छोरीले त्यसो भनिसकेपछि अनि म चाहिँ अब बच्चाको न्यायको लागि कानुनको ढोका घचघचाउन बाध्य भएर अहिले आफै
तपाईँको छोरीले भनेको है। भनेपछि तपाईँ बच्चाको न्यायको लागि जस्तो सुकै ठाउँमा, जस्तो सुकै परिस्थितिमा पनि लड्न तयार हुनुहुन्छ,
हजुर त्यही भन्नु पर्यो। अब बच्चाबाट ती कुराहरू आएपछि बच्चाको न्यायको लागि जस्तो सुकै मूल्य चुकाएर भए पनि बच्चाको न्यायको लागि जहाँसम्म जानुपर्छ त्यसको लागि म अलि एक कदम पनि पछि नहटिकन जानलाई तयार छु।
जान तयार। दर्शकबिन सुनिहाल्नुभयो, उहाँ हामी जस्तो, तपाईँ हामी जस्तो सर्वसाधारण व्यक्ति होइन, उहाँ भनेको एउटा प्रहरी असाई हो। हाम्रो देश समाजको लागि, देश समाजको सुरक्षाको लागि अहोरात्र दिनरात खट्ने व्यक्ति हो। उहाँकै घरमा आफ्नै घर परिवार, आफ्नै छोराछोरी यसरी अरू असुरक्षित हुन्छ भन्दाखेरि एकदमै एकदमै मन छुएर आउँछ, सुन्दा पनि आङ श्रृङ्ग हुन्छ। दर्शकबिन, उहाँले भनिसक्नु भएको छ उहाँको छोरीमाथि भएको दुर्व्यवहार, उहाँको छोरीले सुनाएको कुराहरू उहाँले हामीलाई सुनाइराख्दाखेरि मेरो आङ एकदमै श्रृङ्ग भएको छ, मन भक्कानिएको छ। यस्तो लाग्छ कि जुन व्यक्तिको नाम छ, मैले नाम बिर्सेँ, के पो थियो नाम, जुन किसान कुमार उदास छ, किसन कुमार उदास जस्तो व्यक्ति, यस्तो जघन्य अपराध गर्ने व्यक्तिलाई नेपालको कानुनमा फाँसीको सजाय त छैन, तर नेपालको कानुनमा भएको सबैभन्दा कडा सजाय होस् भन्न चाहन्छु म।
किसन कुमार उदास।
अन्तमा के भन्न चाहनुहुन्छ तपाईँ?
अब मलाई लाग्छ पटक पटक अब मैले दुवै पक्षलाई सम्झाएँ बुझाएँ होइन। अब यतिसम्म हरकत गर्छ जस्तो त मलाई पनि लाग्दैन थियो। अब कहिलेकाहीँ अब आफ्नो मान्छे सधैँभरि स्कुटीमा लेपासिएर हिँडेको देख्छु बिहानै बेलुका दिउँसो होइन। भएपछि अब म अब अलिअलि भनौँ न अब यसो देखेको भोगेको मान्छेले कोही पनि मान्छेको पछाडि यति अब कुनै रिलेसन पनि होइन, कुनै नजिकको नातेदार पनि होइन, कुनै छिमेकी पनि होइन। अब ऊ इटहरीमा बस्छ, ऊ यहाँ बुद्ध चोकमा बस्ने मान्छे किन यति धेरै यिनीहरू बिहान बेलुका दिउँसो एक टाइम दुई टाइम यिनीहरू भेट भइरहनु पर्ने, सँगै हिँडिरहनु पर्ने होला भन्ने मनमा एउटा लाग्थ्यो। अनि मैले भनेँ अब त्यहाँ घरमा त्यति धेरै ऊ आउँछ, त्यहाँको छरछिमेकीले पनि यस्तो भन्नुहुन्छ, त्यति धेरै तपाईँहरू नगर्नुहोस्, अब भोलि दाइले थाहा पाउनु भयो भने राम्रो हुँदैन समाज।
होइन, जुन यो छोरीको कुरा आएको छ नि, छोरीको कुराले चाहिँ एकदमै मान्छेलाई मार्मित बनाएको छ।
हजुर,
यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब मुख्य कुरा त अब त्यतिसम्म हरकत उसले गर्छ जस्तो त लाग्दैन थियो मलाई। तर मैले चाहिँ के सक गरेको थिएँ भन्दाखेरि दिदीलाई भनेको थिएँ, अब बच्चाहरू भनेको आमाले केयर गर्ने हो, दाजुमा ड्युटीमा हुनुहुन्छ। अब बच्चाहरू भनेको आफ्नो मामालाई गएको, काका घरमा गएको, छिमेकीमा गएको बेला पनि बच्चाहरू सुरक्षित हुँदैन, सबै मान्छेहरूको मन एउटै हुँदैन, हामीले त्यति धेरै स्वतन्त्रता दिनु हुँदैन। कहिलेकाहीँ अब यस्तो तपाईँले पनि पत्र पत्रिका हुँदी टिभी हुँदी यस्तो कुरा हेर्नुभएको होला, मामालाई जाँदाखेरि बच्चाहरू बलात्कृत भएको, काका घरमा बस्न जाँदा बलात्कृत भएको यस्तो न्युजहरू आइरहेछ। तपाईँले यस कुरालाई अलिक सिरियसली लिनु दिदी, भएपछि त भइगयो नि, भन्नुभन्दा अगाडि नै हामीले केयर गर्ने हो, यति धेरै अर्काकोमा नछोडिदिनु। ऊ हाम्रो त्यति नजिकको रिलेटिभ मान्छे होइन, परको तपाईँले जोडेको साइनो मात्रै हो भनेर भनेको थिएँ। लगभग लगभग तपाईँको अब अहिले जुन बच्चाको घटनाक्रम हेर्दाखेरि अब देखेर जानेरै सबै कुरो भनेको जस्तो भयो।
जस यस्तो घटना गर्ने यस्तो जघन्य अपराधीलाई चाहिँ कडाभन्दा कडा सजाय होस् भन्न चाहनुहुन्छ तपाईँ?
मेरो भनाइ पनि त्यही हो। अब किनभने यति राम्रो बच्चा उसको भविष्यमाथि खेलबाड गर्ने, उसको के अरे अब भनौँ न अब मानसिक तनाव भयो, उसले अहिले मतलब पहिला जस्तो फ्रेस छैन, तर त्यो
जस त्यो त्यस्तो खालको उहाँको मानसिक भयो, उहाँमाथि मानसिक यातना भइसकेपछि उहाँको मनस्थिति त्यो मोडमा गयो होइन?
त्यस्तो लाग्छ मलाई। अब अलिकति तनावले गर्दाखेरि हो कि
पहिला त्यस्तो थिएन छोरी, पहिला छोरी त्यस्तो थियो कि थिएन?
त्यस्तो थिएन। अब नर्मल्ली सामान्य बच्चाहरू जस्तो हाँस्ने खेल्ने जिस्किने चल्ने हुन्थ्यो, तर त्योभन्दा अलिक धेरै कम भएको जस्तो लाग्छ अहिले यसो मनस्थिति हेर्दाखेरि।
म असै साहबसँग एउटा सानो कुरा सोध्न चाहन्छु अन्तमा। जस्तो छोरीले यो कुराहरू सुनाइसके पछाडि चाहिँ मेडिकलको कुराहरू हुन्छ होइन, तपाईँ त्यो मेडिकलतिर चाहिँ चेक गर्न जानुभयो कि भएन छोरीलाई लिएर?
हामी त्यस्तो मेडिकलमा जाँदा नि गइएन। यो भनेको अलिकति अलिक लामो टर्म भइसकेको अवस्था, जुन चाहिँ अब पहिला आमासँग हुँदा उसले भन्न सक्ने अवस्थाहरू रहेन, त्यस पछि भनेको यो धेरै समय गुज्रिसकेको थियो।
हजुर, भनेपछि छोरीले पनि धेरै समय लुकाएछ डर त्रासको कारणले होइन?
पहिला अब त्यो आमासँग भन्यो भने त आमा उसकै मतियार हो, मतियारले अब कुनै सपोर्ट गर्ने स्थिति नै थिएन, उल्टै अब तैँले ढाँट्छस् यस्तो गर्छस् भन्ने स्थिति थियो। त्यो उसले जुन सपोर्ट नपाउने भएपछि उसले भनेको थिएन, जुन अहिले पछि भइसकेपछि पछिको उसमा अब त्यस्तो कुनै देखिने सम्भावनाहरू पनि रहँदैन र त्यसकारण मेडिकलमा गइएन।
तर एउटा प्रमाण त के भने बच्चाले कहिले पनि झुटो बोल्दैन भन्ने कुरो संसारलाई थाहा छ होइन? बच्चालाई कसैले सिकाउँदैन पनि, तर ऊमाथि जुन किसिमको दुर्व्यवहार हुन्छ त्यो बच्चाले एक दिन त जसरी पनि पोख्छ होइन? किनभने उहाँमाथि पीडा हुन्छ, त्यो पीडा सहन नसकेपछि उहाँले कसलाई भन्ने के गर्ने भन्ने विषयमा सबैभन्दा सुरुमा आमा बुवालाई नै हो भन्नुपर्ने होइन? तर अब आमा नै दुश्मन सरह भइदिइसके पछाडि त कसको के नै लाग्छ र होइन? केही छैन, तपाईँको छोरीले तपाईँलाई भनेछ होइन, सुनाउनु भएछ, एकदमै राम्रो गर्नुभयो। दर्शकबिन, आफ्नै आमाले आफ्नै छोरीमाथि चाहिँ दुर्व्यवहार, यौन दुर्व्यवहार भएको कुराले चाहिँ आज एकदमै मार्मिक छ। जुन आफ्नै छोरीमाथि यौन दुर्व्यवहार भयो, तर आफ्नै जन्म दिने आमाले चाहिँ यो कुरालाई लुकाउनु छुपाउनु खोजेको कुराहरू यहाँ आज उहाँहरूले भनिराख्दाखेरि दर्शकवृन्द, यो कुराले एकदमै मन छोएको छ सारा नेपालीको। म उहाँसँग फेरि केही कुरा सोध्न चाहन्छु। जस्तो तपाईँको श्रीमतीको यस्तो खालको दुर्व्यवहार भइसके पछाडि चाहिँ होइन, तपाईँले छोरीहरूलाई चाहिँ उहाँबाट अलिकति टाढा राख्नुपर्छ होइन, उहाँहरूलाई उहाँ यस्तो किसिमको मान्छेलाई चाहिँ पछि मेरो छोरी पनि उसको आमाको टाइपको नहोस् भनेर चाहिँ तपाईँले त्यस्तो केही सजगता अपनाउनु भएन?
मैले अपनाउनु त अपनाएको छ, तर भए पनि अब समय परिस्थिति बाध्यता भन्नु पऱ्यो, त्यो अनुसार अब काम चाहिँ गर्न सकिएको छैन। तर अब त्यसको लागि कोसिस गर्दैछु।
जस्तो तपाईँ आफ्नो काममा व्यस्त हुनुहुन्थ्यो होइन, अब प्रहरीको जागिर हो, कति बिजी हुनुपर्छ, 24 घन्टा खट्नुपर्छ दिनरात होइन, घाम पानी भन्नु मिल्दैन होइन, कहिले के भइदिरहेको हुन्छ कहिले के भइदिरहेको हुन्छ, कुदिराख्नुपर्ने हुन्छ, यो हामीले बुझेको कुरा हो। तर तपाईँ जस्तो प्रहरीको घरमा यस्तो किसिमको घटना घट्छ भन्दा त एकदमै यो कुराले त एकदमै मान्छेलाई त मार्मिक बनायो नि। तपाईँ त प्रहरी होइन होइन, तपाईँको घरमा ल भएर केही छैन, तपाईँ सुरक्षाको माग गर्न सक्नुहुन्छ, तर प्रहरीकै घरमा यो खालको घटना हुँदा त मान्छे एकदम त्रासित भएन र
हजुर हो नि।
कस्तो लाग्छ तपाईँलाई?
अब एकदमै त्रसित हो अब, किनभने अब आम मान्छेको बुझाइ छ कि अब प्रहरीले सुरक्षा दिन्छ, अब उनको परिवारलाई पनि सचेत गराएको हुन्छ बेला बेलामा भन्ने हुन्छ, तर अब हाम्रो चाहिँ त्यसको तपाईँको विपरीत भयो।
दर्शकबिन, हामीले यो इटरी 20बाट यो एकदमै दर्दनाक घटना सार्वजनिक गरिराख्दाखेरि जुन जघन्य अपराध गर्ने व्यक्तिको नाम हो के पो भन्दै हुन्थ्यो,
किसन उदास, किसन कुमार उदास।
किसन उदास, किसन कुमार उदास भन्नुभयो होइन, किसन कुमार उदास जस्तो व्यक्तिलाई कडाभन्दा कडा सजायको माग गर्दछौँ र
इटरी छ,
उहाँको ठेगाना इटरी छ भन्नुभयो होइन,
इटरी छ, अब छारी खाजा घर भन्छ।
छारे खाजा घर उहाँको ठेगाना होइन।
हजुर,
दर्शकबिन, हामीले उहाँको फोटो पनि स्क्रिनमा राखिदिएका छौँ। यो भिडियोलाई सक्दो सेयर गरेर हरेक नेपालीको हात हातसम्म पुर्याइदिनु होला जनचेतनाको लागि पनि, र ती किसन कुमार जस्ता जघन्य अपराधीलाई कडाभन्दा कडा कारवाही होस् भन्न चाहन्छौँ भन्दै आजको यस बसाइबाट म खेमराज देवान बिदा हुन चाहन्छु। समय दिनुभयो हजुरलाई धन्यवाद।
धन्यवाद।
धन्यवाद सर।
धन्यवाद।